के तपाईलाई थाहा छ, एक समय नेपालमा एउटा यस्तो प्रविधि थियो जुन आजसम्म पनि धेरै देशहरूले प्रयोग गरिरहेका छन्।
नेपालमा यस्तो सिस्टम थियो।
तर नेपालले भने त्यसलाई आफैले बिर्सियो। हेटौंडाबाट काठमाडौँको टेकुसम्म सामान पुग्थ्यो, न सडक न ट्रक, रोपवेबाट। तर प्रश्न के हो भने यस्तो शक्तिशाली सिस्टम आखिर आज किन हरायो, कहाँ हरायो? यो कथा सुरु हुन्छ चन्द्र शमशेर जङ बहादुर राणाको पालाबाट। त्यो समय नेपालमा सडकको पहुँच निकै कम थियो। पहाड, खोला, जंगल ढुवानी गर्नु आफैमा ठूलो चुनौती थियो। यही समस्यालाई समाधान गर्न एउटा अनौठो तर आधुनिक सोच आयो, रोपवे। सन् 1920तिर हेटौंडाबाट काठमाडौँसम्म रोपवे निर्माण सुरु भयो। त्यो समयका लागि यो केवल एउटा परियोजना होइन, क्रान्ति थियो। अब सोच्नुहोस्, ट्रक नै छैन, सडक पनि छैन, तर सामान कसरी काठमाडौँ पुग्थ्यो? रोपवेमा साना साना क्याबिनहरू हुन्थे जुन तार केबलमा झुन्डिएका हुन्थे। यी क्याबिनहरूले हेटौंडाबाट सामान बोकेर पहाडहरू छिचोल्दै सिधै काठमाडौँको टेकुसम्म ल्याउने गर्दथे। न पेट्रोल चाहिन्थ्यो, न ट्राफिक जाम नै हुन्थ्यो, केवल गुरुत्व आकर्षण र इन्जिनियरिङ। त्यो समय यो नेपालको सबैभन्दा भरपर्दो ढुवानी प्रणाली थियो। पछि समयसँगै यो सिस्टमलाई अझ शक्तिशाली बनाउन अमेरिकी सहयोग आयो। सन् 1960को दशकमा रोपवेको विस्तार र आधुनिकीकरण भयो। नयाँ प्रविधि, नयाँ संरचना, अझ ठूलो क्षमता। अब त यो नेपालको अर्थतन्त्रको मेरुदण्ड बनिसकेको थियो। हेटौंडाबाट आउने सामान काठमाडौँमा सजिलै पुग्ने गर्थ्यो। रोपवेले केवल सामान ढुवानी मात्रै गरेन, यसले काठमाडौँको जीवन नै चलायो।
खाद्यान्न, निर्माण सामग्री, दैनिक उपभोग्य वस्तु सबै यही बाटो हुँदै आउने गर्दथ्यो। सस्तो, छिटो र भरपर्दो भएकाले व्यापारीहरूका लागि यो पहिलो रोजाइ थियो। तर जसरी सुरु भयो त्यसरी नै एक दिन बिस्तारै यो हराउँदै जान थाल्यो। आखिर किन? नेपालमा बिस्तारै सडकहरू विस्तार भयो, ट्रकहरू आउन थाले, सरकारले पनि ध्यान दिन छोड्यो, मर्मत र सुधार रोकियो र अन्ततः रोपवे पूर्ण रूपमा बन्द भयो। एक समयको गर्व आज भग्नावशेषमा मात्रै सीमित भयो। आज पनि हेटौँडा र टेकुका केही ठाउँमा त्यो इतिहासका अवशेषहरू भेटिन्छन्। तर त्यो प्रश्न अझै जीवित छ, के हामीले हाम्रो आफ्नै प्रगति बिर्सियौं? के यो प्रणाली आज पनि प्रयोग गर्न सकिन्थ्यो?
के नेपालले फेरि रोपवे सुरु गर्न सक्छ?
भविष्यमा नेपालले फेरि यस्तो प्रविधिलाई अपनाउनेछ, तर अहिलेका लागि रोपवे केवल इतिहास हो, तर एउटा यस्तो इतिहास जुन हामीले बिर्सिनु हुँदैन। के तपाईलाई पनि लाग्छ इतिहासमा गौरवको रूपमा स्थापना भएको रोपवे नेपालमा फेरि पनि सुरु हुनुपर्छ? यदि त्यसो हो भने कमेन्टमा आफ्नो जवाफ मार्फत सरकारलाई दबाब दिनुहोस्। यदि तपाईलाई यस्तै भिडियोहरू मनपर्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोस्।